के नेपालले आफ्नो 100 रुपैयाँको नोटलाई बदलिरहेको छ? नेपाली 100 रुपैयाँको नोटलाई बदलिने प्लान कसको हो? नेपाललाई यसबाट के फाइदा हुन्छ? आउनुहोस्, आजको यो भिडियोमा नेपाली 100 रुपैयाँ नोटको रियालिटी एक्सपोज गर्न गइरहेका छौँ। सो भिडियोलाई फुल्ली हेर्नुहोला। सबभन्दा पहिला हामी नेपाली रुपिजको हिस्टोरी सुरुमा बुझौँ। नेपाली रुपीको सुरुवात 1932बाट भएको थियो। त्यो बेला नेपाली रुपीलाई नेपाली मोहर भन्ने गरिन्थ्यो। त्यो बेला 2 मोहर बराबर 1 रुपैयाँ हुन्थ्यो। 1932बाट सुरुवात भएको नेपाली रुपैयाँको इतिहास समय समयमा बदलिँदै गयो। बदलिँदै जाँदा नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्वत 2002 असोज 1 गते भयो। त्यही दिन नेपालमा पहिलो पटक मोरु 5, 10 र 100 को नोट प्रकाशन भयो। खजाना सिंह नरेन्द्र राजले उक्त नोटमा हस्ताक्षर गरेका थिए। उक्त बेला नेपाल राष्ट्र ब्याङ्कको स्थापना पनि भएको थिएन। त्यसैले त्यो बेला गभर्नर नभएकोले गर्दा त्यो नोटमा राजाले आफै हस्ताक्षर गरेका थिए। विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। यसको पहिलो गभर्नर हिमालयन शमशेर जबरा बने। त्यसपछि विक्रम सम्वत 2017 सालमा भारतीय रुपैयाँको विनिमय दर नेपाली रुपैयाँ 160 तोकियो। त्यसपछि नेपाली नोटहरू निष्कासन हुन थाले। अहिले वर्तमान समयमा रहेको 100 रुपैयाँको नोट चाहिँ विक्रम सम्वत 2016 फागुन 7 गते निष्कासन गरिएको थियो। यो नोटको अगाडिपट्टि न्याप्तोलको मन्दिर र पछाडिपट्टि गेडा थियो। त्यसमा नि हस्ताक्षर नेपालको पहिलो गभर्नर हिमालयन जबराले गरेका थिए। पछि यसलाई रूपान्तरण गरेर सगरमाथाको चिन्ह अगाडिपट्टि र गेडाको चिन्ह पछाडिपट्टि राखियो। अनि चाहिँ नोटको बीचमा चाहिँ नेपालको नक्सालाई पनि राखियो। यो नोट नै अहिले प्रचलनमा छ। सबभन्दा पहिला नेपाली नोटमा नेपालको नयाँ नक्सा राख्ने सोच चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हो। अब यो प्रश्न हाम्रो दिमागमा आउन सक्छ कि यदि यो आइडिया केपी शर्मा ओलीको हो भने उनले आफ्नै प्रधानमन्त्री भएको कार्यकालमा किन 100 रुपैयाँको नोट बदलेनन्? किन त्यही बेला 100 रुपैयाँको नोटमा चाहिँ नयाँ नक्सा राखेनन्? हो, यो प्रश्न पनि जायज हो कि त्यही बेला राख्नु पर्थ्यो। तर जे होस्, नेपालका नेताहरूमा नयाँ नक्सालाई लिएर एकदमै एकरूपता रहेको छ। सबै नेताहरूको साथै प्रत्येक नेपालीहरूको एकरूपता रहेको छ। पहिला नै नेपालले नयाँ नक्सा सार्वजनिक गरेर विश्वभरि नै लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको रहेको छ भन्ने दाबी गरेर राम्रो गर्यो। साथै बीचमा बालेन शाहले पनि आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर यसलाई झन प्रभावशाली बनाएका थिए। अनि फेरि नेपाललाई चाहिँ नेपालको पार्लियामेन्टले न्यू नेपाललाई चाहिँ 100 रुपैयाँको नोटमा राख्ने प्रपोजललाई एप्रुभल दिएको छ। यसबाट नेपाल आफ्नो न्यू म्यापलाई लिएर एकदमै सेन्सिटिभ रहेको छ भन्ने कुरा युएनओ लगायत विश्वभरिका राष्ट्रहरू थाहा पाइसकेका छन्। इन्डियाले पनि थाहा पाइसकेको छ। अनि नेपालको सपोर्टमा पनि धेरै अब राष्ट्रहरू उत्रिन थालेका छन् कि लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको होस्। जे होस्, यस्तो परिवर्तनले सबैलाई राम्रो लागेको छ भन्ने हाम्रो सरकार तथा विभिन्न दलका नेताहरू नयाँ नक्साको मुद्दा लगातार उठाइरहेका छन्, साथै उठाइरहोस्। अनि युएनओले हाम्रो भूभाग हामीलाई देओस्, होइन दिनै पर्छ। जय नेपाल भन्दै आजको लागि यति नै। फेरि पनि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि धन्यवाद। Thanks for watching. यदि भिडियो राम्रो लाग्यो भने like, subscribe, comment and share गरिदिनुहोला।